प्रचण्ड चाहिँ ज्ञानेन्द्रलाई थुन्नुपर्छ भन्नेमा छन्। किन थुन्नु पर्यो ज्ञानेन्द्रलाई? ज्ञानेन्द्रलाई थुन्नुपर्छ के हैसियतमा ज्ञानेन्द्रलाई थुन्ने त? यो सब कसले गरेको त? राजा ज्ञानेन्द्रले गरे हो। यसको कर्ता भनेको प्रचण्ड आफै होइनन्। अनि ज्ञानेन्द्रलाई थुन्नुपर्ने त अब अहिले आएर आफू यस्तो हरकत गर्ने प्रचण्डले गर्दा त आजको राजनीतिक परिदृश्य उत्पन्न भएको हो नि। तपाईँलाई चित्त बुझ्दैन अनि थुन्ने, यो त दुर्गा प्रसाईलाई थुन्ने जस्तो हो नि। दुर्गा प्रसाईले के गरेको थियो थुन्ने ल भन्नु त? त्यसको नेता धवल शमशेर हो, त्यसको नेता त्यो बुढो के अरे नवराज सुवेदी हो इत्यादि हुन्।
नवराज सुवेदी।
अनि त्यो मुला एउटा फकट एउटा मनमा लागेको कुरा भन्दै हिँड्ने एउटा बटुवा हो दुर्गा प्रसाई भनेको। अनि त्यो दुर्गा प्रसाईले लखेट्नु पर्ने त राप्रपाले भनिसक्यो तिनकुनेको सम्पूर्ण जिम्मेवारी हाम्रो हो। त हिजो अनि राजावादी जतिको भिड पनि देखिएन, एमालेको काठमाडौँ कब्जा गर्ने भन्ने उर्दी थियो, भाग्रे भाग भयो त केटाहरू खोइ त। अनि के यस्ता फोहोरीको कुरा गरेर यो अध्यागमन विभागको त्यो सहसचिवको चाहिँ भिसा अलरेडी लिएर ठिक्क पैसा मात्रै कमाउन बसेको रहेछ। यहाँ गृह सचिवमा प्रमोसन भइहाल्यो, त्यो पैसा खर्च गरेर भने भइहाल्यो, होइन भने थपकै अमेरिका जानलाई रेडी भएर बसेको रहेछ केटो। अब नाङ्गो भयो नि त गरिब, स्वास्नीको पनि भिसा रहेछ, छोराछोरी त अलरेडी विदेशमै होला, सबै नेपालीको कथा त्यही हो। गाई गुज्रेको मान्छे हो रमेश लेखक, भाउजूलाई खुसी पारेर त्यहाँ पुगेको हो। कैयौँ वरीय काङ्ग्रेसहरू त्यहाँ छन्, तिनलाई वाङ खाएर भाउजूलाई खुसी पार्न रमेश लेखक त्यहाँ गृहमन्त्री भएर गएका हुन्।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डा सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
एमाले र राजावादी फेरि एकपटक आम्ने सामने भएको परिस्थिति। 2079 मङ्सिर 7मा तत्कालीन समयमा एमालेको भातृ सङ्गठन र दुर्गा प्रसाई राजावादीको एउटा समूह थियो, उनीहरू पनि आम्ने सामने भएको परिस्थिति थियो। अहिले फेरि उनीहरू पार्टीगत रूपमा नै आम्ने सामने भए। तर एमाले अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले चक्रपथभित्र छिर्न नदिनु, एमालेकै नियन्त्रणमा रहनु काठमाडौँ भन्दै गर्दा राजावादीले जे हिसाबको जुलुस र भेला प्रदर्शन गरे र जुन खालको त्यहाँ माहौल देख्नुभयो, के लाग्यो डाक्टर साहब?
अब यो चाहिँ सही र गलतका बिचमा जब द्वन्द्व हुन्छ भने त्यो जहिले पनि गलत चाहिँ प्रतिरक्षात्मक हुन्छ क्या। अब दुर्गा प्रसाईले उठाएका मुद्दाहरू पनि एमालेका भन्दा प्रगतिशील मुद्दाहरू थिए। अहिले राप्रपाले त्यसलाई कन्टिन्युएसन मान्दै त्यो कस्तो भनेर हेरियो भने पनि एमालेको चाहिँ स्वार्थ र सत्ता केन्द्रित सङ्कीर्ण एउटा ध्येय देखिन्छ। त्यसपछि चाहिँ एमाले प्रतिरक्षा, राजावादी आक्रामक देखिन पुगेको हो। अब दुर्गा प्रसाईलाई त यिनीहरूले धुलो पुठो पार्छन् होला भने जस्तो लाग्थ्यो मलाई पनि, तर दुर्गा प्रसाईले नडराइकन यिनीहरूलाई डाँडा कटाइदिए। किन त भन्दा एमाले सत्ताको आडमा वैयक्तिक फाइदाको लागि साधन स्रोत दुरुपयोग गर्ने यो मनोदशामा थियो। दुर्गा प्रसाईहरू चाहिँ त्यसलाई नङ्ग्याउने गरी देश र जनताका मुद्दाहरू उभ्याउन सफल हुँदै गरेको अवस्था थियो। त्यसकारण यी दुई प्रवृत्तिको बिचमा टकराउ हुँदा ये तो साला होना ही था। एमाले भागाभाग जस्तो, राप्रपा साँच्चै राजावादी हो कि भने जस्तो एउटा भ्रम त्यहाँ उत्पन्न भएको मात्रै हो।
त्योभित्र भ्रम छ कि त्यहाँभित्र जुन हिसाबको मानिस साँच्चै उपस्थित भए र सञ्चार माध्यममा जे खालका दृश्य आएका छन्, स्वयं एमालेकै कतिपय नेताहरूले सामाजिक सञ्जालमा खोइ सबै आनन्द यी खालका तर्क गर्दैछन्। कब्जा गर्न हिँडेको एमाले मुसो जस्तो प्रवृत्तिमा पुग्नुपर्ने।
किनभने त्यो कब्जा भन्ने शब्दावली नै गलत भन्ने चाहिँ अर्थ राजनीतिमा व्याप्त भयो र अर्जुन नरसिंह केसी जस्तो व्यक्तिले यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले आफै लिनुपर्छ सम्म पनि भने। कसैले पनि मुखर ढङ्गले प्रधानमन्त्रीको पक्षमा आफूलाई चाहिँ उभ्याएन।
हजुर,
त्यसपछि स्वतः चाहिँ प्रधानमन्त्री प्रतिरक्षात्मक हुँदै गए र राजावादीहरू चाहिँ आक्रामक बन्दै गएको चाहिँ देखियो। यो राजावादीहरूको सफलता भन्दा पनि मेरो विचारमा प्रधानमन्त्रीको असफलता हो र उनको जुन किसिमको स्तरहीन र तुच्छ शब्दावली प्रयोग गर्ने, सत्ता स्वार्थको लागि जे पनि गर्ने र मैले ल्याएको लोकतन्त्र, मैले लडेको प्रजातन्त्र भएको हुनाले मैले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको एउटा मूढाग्रह केपी ओलीमा सवार भयो, त्यसपछि उनी चाहिँ नाङ्गिएको स्थिति, उनी मुर्झाएको स्थिति मलाई लाग्छ त्यस कारणले भएको छ।
वास्तवमा एमालेलाई नाङ्गो बनाइ छाडे राजावादीले यो पटक।
यिनीहरू त नाङ्गै हुन्, तर राजावादीहरू यति पनि गर्दैनन् कि भाग्रे भाग यिनीहरूलाई दोलो काटेर कुटेर तिनकुने जस्तो भाग्रे भाग गराउँछन् कि भन्ने एउटा थियो। त्यसो चाहिँ यिनीहरूले गर्न सकेनन्। उनीहरूले आफूलाई निर्वाध सहरभित्र हुले र राजावादी जिउँदैछ भन्ने भ्रम खडा गर्न चाहिँ उनीहरू सफल भए।
राजावादीको त्यो जुन भिड र त्यहाँ जे खालका नारा छन् त्यो भ्रम खडा गर्ने नारा हुन्, त्यो भिड हो, अथवा त्यहाँ चाहिँ उनीहरूले अब त लगातार भनेका छन् साँच्चै परिवर्तनका लागि उनीहरू उर्लिरहेका छन्।
अब त्यो भिड चाहिँ असन्तुष्टिको द्योतक हो, त्यहाँसम्म केही पनि बिग्रेको छैन। तर त्यो भिडलाई चाहिँ तार्किक र वाञ्छित परिणामदायी अथवा परिणामसम्म कसरी पुर्याउने भन्ने मार्गचित्र त नेतृत्वसँग हुनु पर्यो। त्यहाँ चाहिँ त्यो छैन, त्यसकारण मैले भ्रम भनिदिएको हुँ। अब यसको सिंहासनमा बस्ने व्यक्ति भनेको राजा ज्ञानेन्द्र हुन्, उनी आफै पूर्वी सिमानामा पुगिसकेको भन्ने छ होइन। अब जो राजावादी भनिएका कमल थापा, नवराज सुवेदी, जगमान गुरुङ र पूर्व सेनामा काम गर्ने अधिकारीहरू छन्, उनीहरूले जनै को राजा भन्ने विषयमा एउटा भ्रमजाल फाँकेका छन्। कमल थापा र जगमान गुरुङलाई हृदयेन्द्र चाहियो, नवराज सुवेदीलाई ज्ञानेन्द्र चाहियो, पूर्व सेनापतिहरूलाई श्रुतिकी छोरी गिरवाणी चाहियो होइन। एउटा यो कोनि के बाबा भन्ने बस्नेत के अरे त्यो अनिल बाबा टाइपकालाई चाहिँ पारस चाहियो होला।
अनिल बाबा
यो त भ्रम हो नि, यस्तो पनि भन्दै हिँड्ने हो। राजा चाहिएको हो भने त अब अझ यो हिन्दूवादी भन्ने एउटा छ फेरि यहाँ, यी नक्कली हिन्दूवादी क्या, नेपालमा कोही पनि हिन्दूवादी छैन मैले भन्थेँ नि।
हो,
अब अहिले आएर चाहिँ यिनीहरूले मिया गरे, तिनीहरूले त राजाको दावा गर्ने पात्रहरू नेपालमा राजा बन्न लायक कोही पनि छैन भने चाहिँ सिधाएनन् कुरा।
हाल चर्चामा रहेका पात्र जो छन् राजा बन्न चाहने तिनमा न राजा बन्ने गुण छ न त गरिमा छ भनेर त्यो विश्व हिन्दू महासङ्घवालाले भन्थे।
ल हेर्नुहोस् कस्ता विश्व हिन्दू होला नि त तिनीहरू। अब यो भ्रम होइन बाबु, ल भन्नु त, कोही राजावादी छैन नेपालमा मैले भनिदिएको कारण यही, सबै चाहिँ भातमारा हुन् भनिदिएको थिएँ नि मैले अघि। ल त मैले कडा शब्द प्रयोग गरेँ कि भनेर मलाई डर डर पनि लागिरहेको थियो, तर यो यिनीहरूको क्रोनोलोजी हेर्दाखेरि त अझ कम शब्द प्रयोग गरेको छु मैले भन्ने लाग्यो। यसलाई मैले भ्रम खडा गरेको हो। त्यहाँ राजाको आस्था, राजाप्रतिको आस्था जनाएर निष्पक्ष भावले आएको पङ्क्ति सही पङ्क्ति थियो। त्यो कुशासनको विरुद्धमा उनीहरूले आफूलाई त्यहाँ उभ्याएको द्योतक थियो त्यो। तर यसलाई व्यापार गरेर खाने यी पात्र र प्रवृत्तिहरू भने वास्तवमा बेइमान र चतुरे थिए र यिनीहरू चाहिँ भातमारा नै थिए कि राजाको नाममा भात खाने, मन्त्री हुँदासम्म प्रधानमन्त्री हुँदासम्म पड्काउने, भोलिपल्ट कहाँ यो राजा त भूमिगत हिरो हो नि भनिदिने। यस्ता खालका भातमाराले गर्दा भन्नु पऱ्यो नेपालमा राज संस्था गएको। मैले पहिला भनेको पनि थिएँ, यस्तैहरूको कारणले नेपालबाट राज संस्था गएको र यस्तैहरूले यसलाई यहाँ आउनु दिँदैन भन्थे। अब चाहिँ हो कि जस्तो मलाई लाग्न थाल्यो। त्यो हिन्दू विश्व हिन्दू सङ्घ भन्ने के भनेको त्यसले मैले बुझिनँ क्या, अलिकति तटस्थ बस्न सकिँदैन भनेपछि त इन्डियनहरूको चालबाजी चाहिँ त्यहाँबाट हिन्दू राज्य ल्याउने हिसाब छ, राजतन्त्र सम्बन्धमा उनीहरूको चासो छैन भन्ने एउटा बजारू हल्ला थियो। यो विश्व हिन्दू महासङ्घको यो प्रतिक्रियाले त नाङ्गो बनाइदियो नि त उनीहरूलाई। त्यसकारण मैले हिजै के भनेको थिएँ भने यदि भारतले नेपालमा राजा ल्याइदिने हो र त्यो राजा भुटानको बाटो आउने हो भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन, त्यस्तो राजा हामीलाई चाहिँदैन। राजा आउने नआउने निर्णय गर्ने भनेको हामीले नै हो। त्यसका लागि मैले चारवटा सूत्र बताइदिएको थिएँ। त्यो चारवटा सूत्रको बाटो केही कुरा भयो भने भयो, भएन भने त्यो बेकार हुन्छ भन्ने मेरो तर्क थियो।
त्यो मध्येको एउटा सूत्र त सडकतिर देख्न थाल्यो नि त डाक्टर साहब, कि सडकमा
अनि त्यसलाई तार्किक वाञ्छित बनाउनु पऱ्यो नि त, देखा मात्रै परेर त भएन नि, त्यसलाई ठाउँमा पुर्याउनु पर्यो र सत्ता हासिल गर्नु पर्यो।
अब यो चेत चाहिँ सडकमा त्यो भिड जसरी गणतन्त्र उत्सव मनाएको ठाउँमै त्यो परिक्रमा गरे र अब भनिरहेका छन् उनीहरू कि हेलिकप्टर लिएर भाग्नुपर्ने दिन आउँछ भन्ने चेतावनी दिइरहेका छन्, अब तयार पार्नु भन्ने खालका पनि त्यो गर्दैछन्। तर यसमा चाहिँ गणतन्त्रको उत्सव भनेर गणतन्त्र यो नेपालीको व्यवस्था, जनताको व्यवस्था, यो चाहिँ सबभन्दा उत्कृष्ट व्यवस्था भन्नेमा चाहिँ त्यो झिनो खालको उपस्थिति, उति साह्रो उल्लास पनि छैन। त्यहाँ हेर्न गएका टुँडिखेलतिर हेर्न गएकाहरूलाई पनि त्यहाँ चाहिँ नि यसो हेर्नै दिएन सेनाले भन्ने कोणबाट सञ्चार माध्यम रङ्गिएको, प्रधानमन्त्रीको अभिव्यक्ति पनि हिजो सिंहदरबार बाहिरैबाट हेर्थे, अहिले भित्र जान पाएका छन्, यति फरक यी खालका अभिव्यक्ति। तर अनि निरङ्कुश भनिएको यो चाहिँ राज संस्थामा चाहिँ राजा आऊ देश बचाऊ भनेर त्यो भिड क्रमशः बढ्ने, त्यो चाहिँ किन भइरहेको छ डाक्टर साहब?
अनि त्यो त असन्तुष्टि त छ नि त। हामी चाहिँ अवस्थासँग असन्तुष्ट छौँ, हामी पनि असन्तुष्ट छौँ।
हामीलाई पनि यो मन परेको छैन। लोकतन्त्रको अभ्यास नेपालमा गलत छ, कसैले पनि यसको प्रतिफल पाएको छैन। सिंहदरबारभित्र छिर्न पाउँदैन थिए, अहिले छिरे भन्नुको मतलब ती मान्छे छिरेका हुन् जो मान्छे हिजो छिर्न पाएका थिएनन्। हिजो पनि छिर्न नपाएकाहरू त आज पनि छिर्न पाएका छैनन्, छन् त।
छैन।
तिनीहरूको टुणी खेल हेर्न जान्छु भन्दा त सेनाले प्रवेश गर्न दिएन भने को त त्यो सेना भने? सेनाले त हिजो पनि त्यही गर्थ्यो। हिजो राजाको लागि जनतालाई छिर्न दिँदैन थियो, हेर्न दिँदैन थियो, आज नेताहरूको लागि जनतालाई हेर्न दिँदैन, छिर्न दिँदैन। के फरक पर्यो त? जनता त हिजो पनि रैती नै हो, आज पनि रैती नै हो। ऊ हिजो पनि समस्यामा थियो, आज पनि समस्यामा छ। टाठो बाटो त हिजो के समस्यामा थियो, आज के समस्यामा छ र? म हिजो के समस्यामा थिएँ, आज के समस्यामा छु, मलाई केही फरक परेको छैन।
तर आम सर्वसाधारण त हिजो नि हो।
अब सर्वसाधारण त बिचरा हिजोभन्दा आज अप्ठ्यारोमा छ। चेपाङले अहिले पनि सिंहदरबार छिर्न पाउँदैन।
अब फरक विचार राख्नेले त जोगिन पर्ने परिस्थिति पनि हुने जस्तो देखिन्छ डाक्टर साहब। एमालेको जुलुसमा त्यो खुँडा तरबारसहित त्यो प्रदर्शनको अब संवैधानिक दायराभित्रै हेर्ने हो भने पनि त्यसरी हात हतियार बद्ध भएर प्रदर्शित गर्नै पाइँदैन, ऐनले पनि निषेध गरेको विषय। यो त प्रतीकात्मक हो भनेर अर्को एउटा बन्दुक पड्काइराखेको दृश्य पनि आइरहेको छ। त्यसले चाहिँ के सन्देश प्रवाह गर्न खोज्दैछन् उनीहरू?
त्यसले पनि हिजोको प्रवृत्ति र आजको प्रवृत्तिमा केही पनि फरक छैन भन्ने मण्डलले प्रवृत्ति न हो त्यो। मण्डलले प्रवृत्ति भनेको सत्ताको आडमा सर्वसाधारणलाई धम्क्याउने प्रवृत्ति चाहिँ मण्डलले प्रवृत्ति हो। भनेपछि त्यो प्रवृत्ति हिजो पनि थियो, आज पनि छ। अब भिन्नता कहाँ हो त भन्दा हिजो चाहिँ नाङ्गो रूपमा यसो गर्न पाइँदैन थियो, धरपकड हुन्थ्यो। आज चाहिँ नाङ्गो रूपमा त्यो गर्न पाइन्छ। भनेपछि हिजो लोकतन्त्र थिएन, तर यी नग्नताहरू, यी उदण्डताहरू नियन्त्रित थिए। आज लोकतन्त्र छ, तर यी उदण्डताहरू पनि नग्न छन् चाहिँ र चाहिँ आक्रामक रूपमा चाहिँ व्याप्त छन्। यो कारणले जनताहरू बेकार रहेछ नि त। लोकतन्त्र भने त गफ पो रहेछ यो त, यो त नाम मात्रै लोकतन्त्र रहेछ, यो त वास्तवमा त यो त लुटतन्त्र रहेछ भन्ने जनतालाई लागेपछिको असन्तुष्टि। नत्र भने राजाको नाममा त्यत्रो भिड रत्न पार्कमा देखा पर्ने भन्ने कुरा, नियन्त्रित रेखा चाहिँ उल्लङ्घन गर्ने भन्ने कुरा, निषेधित क्षेत्र उल्लङ्घन गर्ने भन्ने कुरा राजावादी जस्तो लुब्धो शक्तिले सम्भव कुरा हो।
तर यहाँ त चुनौती दिइसक्यो नि त डाक्टर साहब, यो त कास्टिङ मात्र हो, गणतन्त्र नढालेसम्म आन्दोलन जारी रहन्छ भन्न थालिसके राजेन्द्र लिङ्गदेन।
अब ढालेर देखाउनु पर्यो, त्यसमा हामीलाई केही पनि भन्नु छैन, तर भन्न जति सजिलो गर्न हुँदैन। जस्तो तिनकुनेमा चाहिँ जे गर्न खोजे परिणाम कस्तो भयो, अब त्यसो गरिसकेपछि त्यो प्रवृत्तिलाई जेलमा लगेर ठोसेपछि न यी लुतेहरूले यति हल्ला गर्ने मौका पाएका हुन्।
दुर्गा प्रसाईले त बहिष्कार गरे फेरि त्यही कार्यक्रम।
नत्र भने त यो माहौल खडा गरिदिएको त दुर्गा प्रसाईले नै हो नि। अब हाम्रो कमल थापा त सूर्य चिन्ह लिएर हँसिया हतौडाको गुणगान गाउन खालि थालिसकेका थिए। यही आलोचना राजेन्द्र लिङ्गदेनमाथि पनि छ, अरूमाथि पनि छ।
कमल थापा अहिले जितेका भएदेखि गणतन्त्र मनाउनेपट्टि चाहिँ आउँथ्यो त्यो खुँडा तरबारवालामाथि।
बास त्यहाँका चिफ गेस्ट हुन्थे उनी, त्यो देखिछ। त्यसकारण मैले यिनीहरू भात मारा हुन् भन्नेको कारण यो हो नि त।
तर त्यहाँ जुन भिड आयो त्यो भिड पश्चात एउटा टेलिभिजन इन्टरभ्यूमा प्रचण्डले चाहिँ ज्ञानेन्द्र शाहको सुरक्षाकर्मी फिर्ता बोलाउनुपर्छ, 2 नम्बरमा उनलाई नजरबन्द गर्नुपर्छ र त्यसबाट पनि नपुगेदेखि जेल नै हाल्नुपर्छ, यो खालको अभिव्यक्तिमा पुग्नु भएको देखियो।
अब त्यो उनले भन्नु स्वाभाविकै हो, तर ढिलो भयो नि त। हिजो यही काम गरिदिएको भए गरेको गरे हुन्थ्यो, हिजो उनीहरूले यो काम गरेनन्। अब हिजो यो काम नगर्ने बित्तिकै आज उनीहरू भित्र जान लायक हुन् कि भन्ने एउटा जनमानसमा चाहिँ त्यो व्याप्त छ। उनीहरूले जसरी साधन स्रोत दुरुपयोग गरेका छन्, प्रचण्डकै कुरा गर्ने भने होइन, क्यान्टोनमेन्ट हिनामिनाको कुरा छोडिदिउँ, तर यो ददीकोटको डाँडो उनको छोराले हत्याइसकेको भन्ने छ, सेरा दरबार यिनीले नै प्रबन्ध गरेर हत्याएको भन्ने छ होइन। सुन त खुल्ला नै भयो, सायद यिनीहरूका राजकुमारहरू जम्मै जेलैमा हो कि क्या हो होइन। अब ज्ञानेन्द्रलाई मूर्ति चोर कुनै केस तस्करी गर्ने यस्तो भन्थे, अब यिनीहरूले पनि त्योभन्दा राम्रो काम गरेको त देखिएन। त्यस्तो बेलामा जेलको कुरै नगर भन्दैछु मैले चाहिँ। त्यो जेल जाने नजाने भन्ने कुरा त एउटा विधिको शासनमा त प्रक्रिया सम्मत हुने कुरा हो नि त।
जस्तो हिजो ज्ञानेन्द्रलाई जेलमा फाँसीमा जहाँ लगेर चढाइदिए पनि उनीहरूलाई त्यो वैधता थियो। अब अहिले त उनीहरूसँग त्यो वैधतै छैन। उल्टो उनीहरूलाई चाहिँ जेलमा पुर्याउने जस्तो जनताको अपेक्षा चाहिँ त्यो छ।
अब राजावादीले यदि 1 लाख उतार्छन् भने म 10 लाख मान्छे उतार्छु, यो गणतन्त्रको रक्षा गर्नका लागि गणतन्त्रवादीहरू एक भएर प्रतिवाद गर्नुपर्छ भन्ने धारणामा प्रचण्ड पुगेको देखिन्छ।
खोइ त हिजो अनि राजावादी जतिको भिड पनि देखिएन, एमालेको काठमाडौँ कब्जा गर्ने भन्ने उर्दी थियो, भाग्रे भाग भयो त केटाहरू, खोइ त अनि त्यो भन्नु जति सजिलो गर्नु हुँदैन नि त, सोचे जस्तो रहेनछ जिन्दगी।
अब ठुला नेतालाई चाहिँ त्यो परिस्थिति आउने भयो कि क्या, सोचे झैँ जिन्दगी रहेनछ, राजनीति पनि रहेनछ भन्दै
अब त्यो त यो राजावादी भन्नेहरूले अब आफूलाई कसरी सशक्तिकरण गर्ने हो त्यसमा भर पर्छ। किनभने सोचे जस्तो रहेनछ त त्यहाँ पनि नै हो, तिनीहरूले पनि जे सोचेका छन् त्यो होला भन्नु त केही पनि छैन, उल्टो पनि हुनसक्छ। ऊ दुर्गा प्रसाईले यस्तो सोचेका थिए र डाक्टर साहब ग्यारेन्टी राजा त एक आयो दुई आयो भन्थे, मलाई त्यो हास्यास्पद जस्तो लाग्थ्यो। किनभने नेपालमा त्यसै कारण मैले त्यहाँबाट सूत्र कोइन गरिदिएको थिएँ, चारवटा मध्ये पाँचौँ कारणले नेपालमा राजतन्त्र आउँदै आउँदैन र मेरो विचारमा त राजतन्त्र चाहिँ चौथो कारणले मात्रै आयो भने आउँछ। अब चौथो पनि अब यो विश्व हिन्दू महासङ्घको आवाज सुन्दाखेरि राजा ल्याउने पक्षमा होइन भन्ने देखियो, अनि नेपाल राज संस्था कसरी आउँछ त?
त्यो पनि नक्कली हो भन्न थालिसक्यो अर्कोले विज्ञप्ति जारी गरेर।
त्यसैले मैले यिनीहरूलाई चाहिँ भ्रम, मैले ठिकै भनेको छु नि त, भ्रम खडा गरेको भनेपछि अँध्यारोमा ढुङ्गा हाने पनि ठिकै ठाउँमा हानेको छु नि त मैले, भ्रम जाल रहेछ नि त त्यो।
डाक्टर साहब, आजको दिनमा चाहिँ यो गणतन्त्रको यो 17 वर्ष, गणतन्त्रको 17 वर्ष पार गर्दै गर्दा राजावादीहरू त लगभग चुप लागिसकेको परिस्थिति थियो। बिस्तारै बिस्तारै त्यति बेला त राजाको पक्षमा बोल्नै डराउँथे, जुलुस निकाल्दा नि मुस्किलले 2-5 जना मात्रै हुन्थे। त्यो 2-5 जनाबाट अब 20-25 हजारमा त मामुली, त्यो त सामान्य परिस्थिति सिर्जना हुन थाल्यो। यो फर्केर हेर्दा गणतन्त्रको यो 17 वर्ष कसरी व्यतीत भयो र यो प्रतिगामी भनिएका टाउको चाहिँ कसरी उठान हुँदै गयो?
यो गणतन्त्रले गलत अभ्यास गरेपछि अनि राजतन्त्रवादीहरूको टाउको उठेको हो क्या। जस्तो अफ्ताब आलम त्यसमा एउटा दृष्टान्त हुन् होइन। त्यसपछि बुटवलमा जुन घटना घट्यो, एउटा अपराधीले चाहिँ यिनीहरूको संविधान दिवसको दिन पाएको आम माफीलाई दुरुपयोग गर्दै,
त्यो पनि दाजुको हत्यामा गएको मान्छे।
त्यही त आम माफी भनेको त्यही हो, जसलाई हारे पनि कुकुर मारे पनि यिनीहरूको ठुलो घरको त कुकुरै मारे पनि ज्यान लागिहाल्यो नि त होइन। अब तर मुख्य कुरा यिनीहरूको जुन संविधान सभा यो दिवस भन्ने छ, यिनीहरूको गणतन्त्र दिवस भन्ने, यिनीहरूको निजामती पुरस्कार पदक यिनीहरूले दिने नेपाल ताराहरू त यस्ता खालकाले मात्रै पाउँछन् भन्ने कुरा, कस्तो मन्त्री हुन्छ, कस्तो सांसद हुन्छ, न्यायाधीश हुन्छ भन्ने कुरा त अब हामीले भनिरहनु परेन नि त। अब त्यो दुईटा मैले मात्रै दृष्टान्त दिएँ। यिनीहरूको संविधान दिवसका दिन आम माफी, अब यो रेशम चौधरीको कुरा छोडिदिउँ न अहिले होइन, रिगल ढकालको कुरा पनि छोडिदिउँ कि मैले यो सेन्टेन्स कम्प्लिट गरिरहनु पर्छ र बाबु? त्यसपछि मान्छेलाई झट जस्तो लागेको के यस्ता फोहोरीको कुरा गरेर सेन्टेन्स कम्प्लिट गर्ने, पिँडुला देखाएको, अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङमा गरेको मानव तस्करी, यसलाई लिएर नेपाल र नेपालीको अन्तर्राष्ट्रिय बेइज्जती। सेन्टेन्स मैले यति पोइन्ट मात्रै भन्छु, सेन्टेन्स कम्प्लिट नगरौँ ल।
यो आफ्ताबको ठ्याक्क प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, त्यहाँ चाहिँ एक खालको आलोचना न्यायालयको छ। अब रविको केसमा त खबरदार त्यहाँ भन्ने खालको कोण थियो, न्यायाधीशमाथि नै प्रश्न खडा पनि कतिपयले गरिरहेकै छन्, त्यो पनि कानुनवेत्ताहरूले नै गरिरहेका छन्। तर महत्त्वपूर्ण विषय चाहिँ त्यहाँ आफ्ताबको केसमा जे खालको कुराहरू आयो र शेरबहादुर देउवाको हिजोको अभिव्यक्ति कि म आफ्ताब छुटाउन लागिरहन्छु भन्ने विभिन्न कोणबाट यो न्यायालयप्रति चाहिँ यसले त्यसको गरिमा र विश्वासलाई धुलिसात बनायो कि के लाग्छ डाक्टर साहब?
होइन, यो न्यायालयको पनि नेपालमा मैले देख्दाखेरि अस्तित्व छ भन्नु नै बेकार छ। किनभने दलका नेताहरू न्यायाधीश पल्टेर बसेका छन्, बालुवाटारको बिचौलिया गर्नेहरू त्यहाँ चाहिँ भोलि प्रधान न्यायाधीश हुने लाइनमा छन्। त्यो हामीले बोल्यौँ भनेदेखि मानहानि लाग्ने परिस्थिति छ। हामीलाई मानहानि लाग्यो भने किन तिमीलाई यस्तो बाबु भनेर कोही बोल्नेवाला छैन। दुर्गा प्रसाई दृष्टान्त छन्।
उनी त जेलमा सड्या सडे, राजावादीहरूले अब चाहिँ सडक कब्जा गरे, उनको रिहाई त कुरै रहेन।
अब नेतृत्वलाई आशा गरौँ न भन्नु भने धवल शमशेर र रविन्द्र मिश्र जस्ता फटाहरू नेतृत्वमा छन्। अनि यहाँ आशा गर्ने ठाउँ के रह्यो र? अब रह्यो केही? नेतृत्वले त मेरो कार्यकर्ता बाहिर नजाँदासम्म मैले बाहिर जाने कुरा 28 दिन अनसन बसेको होइन बीपी कोइराला, ज्यानै जाने भएपछि पार्टीबाट फोन आएपछि मोहन शमशेरले छोडिदिएको। साथीलाई जेलमा छोडेर अनि जुलुस लाउन बाहिर आउनु त्यो इमोरल नेताले गर्ने काम होइन। त्यसलाई यिनीहरूले यहाँ राजावादी भने त्यो भ्रम हो नि, यस्तो पनि राजावादी हुन्छ। त्यस कारण मैले पनि राजावादी भन्ने छँदै छैन नेपालमा। राजावादी भनेको यहाँ बीपी थिए जसलाई यिनीहरूले धेरै दुःख दिए, यिनी राजावादी भन्नेले दिएको दुःख हो त्यो। यति दुःख दिए कल्पना नगर्नु तपाईँ। त्यसपछि कृष्णप्रसाद भट्टराई सबैभन्दा बढी जेलमा बस्ने भन्ने छ उनी, राजावादी भन्ने ती हुन् नेपालमा। त्यसपछि प्रकाश कोइराला, अहिले चाहिँ प्रकाश कोइराला हुन् होइन। प्रकाश कोइराला पछि चाहिँ मनिषा कोइराला, फेरि बरु विपिन कोइराला होला, कुलबहादुर गुरुङ होला, लक्ष्मण घिमिरे होला, कोही पनि होला, तर राजाको नाममा 16 चोटि मन्त्री हुने चाहिँ डेफिनेटली राजावादी होइनन्। भ्रम छ यिनीहरू राजावादी हुन् भनेर मान्छे पछाडि लागिरहेका छन्। अब उनीहरू त ल हेर त, ती राजावादी भन्ने त कोही हृदयेन्द्र राजा चाहियो भन्छन्, कोही गिरवाणी चाहियो भन्छन्, कोही पारस चाहियो भन्छन्, कोही चाहिँ ज्ञानेन्द्र चाहियो भन्छन्, कोही यी कुनै पनि उपयुक्त छैन भन्छन्। भनेपछि को हुन् त यिनीहरू? यस्ताको पछाडि लाग्यो भने डुबिँदैन।
अनि राजदरबारलाई चाहिँ फेरि हिजोकै पञ्चायतकालीन व्यक्ति 85-86 वर्ष पुगेका व्यक्तिहरू खोज्दै खोज्दै यो चाहिँ खाँटी रहेछ भन्दै हिँड्नुपर्ने परिस्थिति रहेछ होइन।
अनि त्यो पनि उनको बाध्यता, तर उनले पनि ज्ञानेन्द्रलाई फेभर गरे होइन। उनले पहिला यो 10 किसिमको राजतन्त्रको कुरा गर्ने होला, नियन्त्रणमा ल्याउनु, हाम्रो राजाको हकमा चाहिँ म जस्तो राजासँग मलाई केही लिनदिन नभएको मान्छे यदि नेपालमा राज संस्था आउँछ, पुनर्स्थापना हुन्छ भने यसको नेतृत्व गर्ने भनेको चाहिँ ज्ञानेन्द्रले हो। ब्लन्टली भन्न सकिन्छ नि, he is the real king. अनि यहाँ कोही हृदयेन्द्र भन्ने, कोही गिरवाणी भन्ने, कोही पारस भन्ने भनेपछि आउन नदिने प्रपञ्च होइन यो। अनि यस्ता फटाको पछाडि पनि कोही लाग्छ भने त्यो भ्रम होइन।
त्यही भ्रम जस्तै लागेर हो त। अब यहाँ चाहिँ नारायणहिटीतर्फ हामी राजा लगेर जान्छौँ भनेर राजा देश बचाऊ भन्ने, राजा चाहिँ अब तिमीहरू यहाँ नारा लाउँदै गर भन्दै तराईतिर झर्दिएको परिस्थिति राख्छ।
अब त्यस्तो पनि नेता हुन सक्छ कि सक्दैन भन्ने पनि एउटा प्रश्न छ। जसका लागि राजा ल्याउन भनेर लागि परिरहेछन् उनीहरू चाहिँ दुर्गा प्रसाई भएर जेलमा सडिनु पर्ने स्थिति, त्यसको टाउकोमा बसेको धवल शमशेर कता हो कता बिरामी भइहाल्यो। त्यस्तो जाबो बिरामी त दुर्गा प्रसाई पनि छ त गाँठे।
ऊ पनि क्यान्सर सर्भाइभल नै हो।
त्यस कारणले यस्तोले पनि राजा ल्याउँछ भने ल्यायो भने यिनले थामी खान सक्छ। त्यस कारण मैले राजालाई भेट्दा भनेपछि सरकार हजुरको लागि सबभन्दा राम्रो यही छ है। अब यिनीहरू त अहिले त यी प्रचण्ड जस्तोले जो आफै इरेभेलेन्ट भइसक्यो थुन्नुपर्छ, सुरक्षा खोज्नुपर्छ। ल हेर्नु
अब यहाँ चाहिँ यदि राजावादी चम्कियो भनेदेखि प्रचण्डलाई ज्ञानेन्द्रले थुन्ने कि ज्ञानेन्द्रलाई चाहिँ प्रचण्डले थुन्ने त डाक्टर साहब? एमालेको त पाइन देखिहाल्यो।
होइन, यो थुन्ने भन्ने कुरा नै असान्दर्भिक छ क्या। थुन्ने हो भने त एन मौकामा जसले गल्ती गर्छ, गल्ती गर्दा गर्दै दशी प्रमाणको आधारमा नै कारवाही गर्ने हो। तपाईँलाई चित्त बुझ्दैन अनि थुन्ने, यो त दुर्गा प्रसाईलाई थुने जस्तो हो नि। दुर्गा प्रसाईले के गरेको थियो र थुन्ने ल भन्नु त? एउटा कार्यक्रम गरे त्यहाँ होइन, त्यो कार्यक्रममा चाहिँ असुर ग्यास हालेर त्यहाँ चाहिँ अप्रिय स्थिति उत्पन्न भयो, भागदौड मच्यो, घुसपैठियाहरूले आगो लगाए, विनष्ट भयो। प्रहरी यो सबै यसको जिम्मेवारी प्रहरीलाई जान्छ मैले देख्दा। अनि दुर्गा प्रसाईले के गरेको छ यसमा त? यो तरिकाले धरपकड गर्ने हो भने त जसलाई जे गरे पनि भयो, होइन चाहिँ विधिको शासन नियम सङ्गत केही कुरा गर्नुपर्ने चाहिँ कानुनी राजको अवधारणा हो भने दुर्गा प्रसाईले नै के गरेको छ र त्यहाँ? त्यसको नेता धवल शमशेर हो, त्यसको नेता त्यो बुढो के अरे नवराज सुवेदी हो इत्यादि हुन्।
नवराज सुवेदी
अनि त्यो मुला एउटा फकट एउटा मनमा लागेको कुरा भन्दै हिँड्ने एउटा बटुवा हो दुर्गा प्रसाई भनेको। अनि त्यो दुर्गा प्रसाईले लखेट्नु पर्ने थियो। राप्रपाले भनिसक्यो तिनकुनेको सम्पूर्ण जिम्मेवारी हाम्रो हो। उसले त बिचरा एउटा व्यवसाय चलाएर पाँचौँ हजार मान्छेलाई रोजगारी दिएर अनेकौँ संरचनाहरू चलाएर बसेको एउटा व्यावसायिक व्यक्ति, बाबु यस्तो नगर्नु यो बढ्ता हुन्छ भनेर ऊ तुरन्त छोडिदिनु पर्दैन। केपी ओलीलाई गाली गर्यो भन्दैमा एउटा चाहिँ फिट्टा नागरिकलाई त्यस्तो धरपकड र दुःख दिन पाइन्छ? त्यो त उसको एउटा शैलीको समस्या मात्रै हो। त्यसरी भन्ने हो भने त गोकुल बाँसकोटा के के भन्दैनन्, महेश बस्नेत के के भन्दैनन्। तपाईँले नै भन्नुभयो बन्दुक लिएर हिँडिरहेको थियो एउटा,
अर्को तरवार र खुँडा लिएर नारा जुलुस लगाइरहेको थियो।
अनि त्यसो भन्दा उनीहरूले त्यो गर्न पाउने, उसले त्यो गर्न पाउने भने त्यस्तो कहाँ छ? यो होइन, सबै अराजकता हो। विधिको शासनमा प्रचलित नियम कानुनको मातहतमा जम्मैले जे पनि गर्न पाइन्छ। विधिको शासन उल्लङ्घन गर्यो भनेदेखि त्यसलाई चाहिँ कमान्डमा ल्याउने काम प्रहरीको हुन्छ, शान्ति सुरक्षाको जवाफदेही प्रहरीको हुन्छ, उसले चाहिँ नियमअनुसार ती सब कदमहरू चाल्नुपर्ने हुन्छ। तर यहाँ त तिनकुनेमा पनि कक दाब्दै गरेको देखियो, त्यो चाहिँ सिभिल पुलिस भन्थे। त्यसपछि अर्काको निजी भवनमा चढेर माथिबाट नेपाल प्रहरीले चाहिँ अश्रु ग्यास हान्दै गरेको हामीले देख्यौँ र प्रहरीकै चाहिँ प्रतिवेदन अनुसार 20 जनालाई गोली लागेको भन्ने छ, 2 जनाको त ज्यानै गयो। त यो ज्यान जाने गरी र यो टियर ग्यास हान्नुपर्ने गरी र अर्काको घरमा गएर मञ्च ताकी ताकी प्रहार गर्ने चाहिँ कुन नियमले चाहिँ नेपाल सरकारलाई अधिकार दिँदो रहेछ त? यो हो नि त मूलभूत प्रश्न त। होइन भने भोलि अर्काको सत्ता हुन्छ, यसरी नै एमाले माओवादी लखेट्छ, जेल पठाउने कुरा गर्छ, अरू कुराहरू गर्छ। त्यसबाट हामी त्यस दिन कसरी बोल्ने त? त्यसो भने हामीलाई त गाह्रो भयो नि त, कि यिनीहरू जस्तै बिचौलिया हुनु पर्यो, के के यस्तै हुनु पर्यो, सिद्धो कुरा। हामी त एउटा मूल्य मान्यतामा मानव अधिकारका दृष्टिकोणले, व्यावसायिक पत्रकारिताका दृष्टिकोणले, प्रेस नियमका दृष्टिकोणले, नागरिक समाजका दृष्टिकोणले बोल्ने वक्ताहरूले कसरी बोल्ने त भोलि त्यसो भने? जुन चाहिँ हिजो माओवादीका पालामा हामीले बोलेका थियौँ, खबरदार माओवादी आतङ्ककारी भनेर कुट्ने पिट्ने दमन गर्ने हरकत तिमीहरूले गरौला, तिनीहरू असन्तुष्ट राजनीतिक जत्था हो, त्यसले आफ्ना मुद्दाहरू व्यक्त गर्न नपाउने भन्ने कुरा केही पनि छैन। त्यसलाई आतङ्ककारी भनेर दमन गरियो भने त्यसले उचित निकास दिँदैन। हाम्रो भनाइ यो थियो, हिजो पनि यही थियो, आज पनि यही छ र भोलि पनि यही हुन्छ। यिनीहरूको चाहिँ के हुन्छ त? यिनीहरू त्यही बेला चाहिँ जस्तो ओलीलाई प्रतिगामी भन्थे यिनीहरू, होइन? अब अहिले त्यस कारण यिनीहरू जे पनि भन्ने मान्छे हुने। ओलीलाई चाहिँ रिस हाउस विघटन गरे, के आधारमा विघटन गरे? छ संविधानमा त्यो व्यवस्था?
छैन।
अब जनताको नजरबाट हेर्ने भने यो अहिलेको शासन सत्ता चाहिँ अवैधानिक छ यो, किनभने यो केपी ओलीको विरुद्ध प्रचार प्रसार गरेर सत्तामा आएको अभिमत हो। अनि के छ त केन्द्रमा अहिले? यो सब कसले गरेको त? राजा ज्ञानेन्द्रले गरे हो। यसको कर्ता भनेको प्रचण्ड आफै होइनन्। अनि ज्ञानेन्द्रलाई थुन्नुपर्ने त अब अहिले आएर यो त पुरै त्यो जनताको अभिमतको विरुद्ध पनि के गर्न पाइन्छ? आफू यस्तो हरकत गर्ने। प्रचण्डले गर्दा त आजको राजनीतिक परिदृश्य उत्पन्न भएको हो नि। प्रचण्डले थपकन शेरबहादुर जस्तो सुधो नेतासँग सत्ता साझेदारी गरेर थपकन शासन जारी राखेको भए अहिले त 2.5 वर्ष हुन लागेन। अब यिन दिन देउपा हुन्थे, कतै अन्त्य भइहाल्थ्यो, केपी ओली त सकिन्थे मैले देख्दा। अनि थुन्नु कसलाई पर्ने त? यो सबै गरेको यो प्रचण्डले होइन। त्यस कारणले यिनीहरूको यो हरकतले यिनीहरू त बेइमान रहेछन्, बिचौलिया रहेछन्, जे पनि गर्दा रहेछन्, बरु राजा भयो भने एउटै संस्था हुन्छ, त्यसमा अलिकति गरिमा पनि मेन्टेन हुन्छ। त्यो चाहिँ बरु त्योभित्र सुन तस्करी, मूर्ति चोरी, लागु औषध इत्यादि भन्छन् नि, भन्नलाई ज्ञानेन्द्रको टाउकामा हालिदिन्छन्, धीरेन्द्रको टाउकामा हालिदिन्छन्। हाल्दा हाल्दै पनि वीरेन्द्रले त तिनीहरूलाई कमान्ड मात्र आएको थियो नि, धीरेन्द्रले गद्दी नै छोड्नु पर्यो, प्रहरीको आइजीलाई लगेर जेलमा हालिदिए, धीरेन्द्रको कर्नेललाई भरत गुरुङलाई लगेर जेलमा लगेर हालिदिए, तर यिनीहरूले पैसा खाएर जम्मैलाई छोडिदिए।
र बाहिर निक्लेकाले भट्टाभट मान्छे मारे। अहिले पछिल्लो दृष्टान्त अघि डाक्टर साहबले दिइसक्नुभयो बुटोलको।
हो, त्यसपछि यिनीहरू जस्तो यिनीहरू संविधान दिवस, गणतन्त्र दिवस यस्तो भन्छन्। अब संविधान दिवस गणतन्त्रको दिवस पारेर यिनीहरूले गर्ने भन्ने के भने कसैलाई तकमा दिने, कसैलाई ग्रेड दिने, कसैलाई चाहिँ आम माफी दिने, यो गर्छन्। अब अहिले यिनीहरूले त्यहाँ त्यो अफ्ताब आलमलाई छुटाए, अब हेर्नु कमसेकम 50 जना अर्को त्यहाँ ज्यान लिन्छ त्यसले। अब त्यो ज्यान लिने दिने क्रममा त ज्यान लिने हो भने त जाने खतरा पनि हुन्छ। अब त्यो कसरी
आफ्ताब आलमको त कास्ट त्यो कार्टुनै आयो, यो देशमा खास गरिकन मान्छे मरे पनि न्याय मरेको चाहिँ रहेनछ।
त्यो अब आफ्नो पाएको अनुसार भन्ने कुरा चाहिँ छँदैछ होइन। अब न्याय मरेको हो कि मान्छे मरेको हो त्यो चाहिँ पीडितले मात्रै भन्न सक्छ। अहिले के देखियो भने यिनीहरूले जो आम माफी दिन्छन्, यिनीहरूले दिने आम माफी र न्यायालय मार्फत पनि न्याय लिने दिने जुन अभ्यास देखा पर्यो त्यसमा नेपाली जनताको उति आस्था छ भन्ने मलाई लाग्दैन। न्याय उनीहरूले नै भनिरहेछन्, न्याय चाहिँ किनबेचको विषय भयो, सेटिङमा फैसलाहरू हुन्छन्। अब एउटा कुरा त नाङ्गो रूपमा हामीले देखिराखेको के छ भने पार्टीको सक्रिय कार्यकर्ता न्यायाधीश बन्ने बनाउने प्रक्रिया चाहिँ व्याप्त छ। अब त्यहाँ अबको भविष्यको नेतृत्व हेर्ने हो भने त अब बारले चाहिँ आफ्नो कोटाबाट कानुन व्यवसायीलाई चाहिँ न्यायाधीश बनाएर पठाउँछ, त्यो नेताभन्दा पनि उग्र नेता हुन्छ, त्यो देखेकै छ। अब अहिलेको प्रधान न्यायाधीशको कुरा अब मलाई लाग्छ बारकै ब्याकग्राउन्ड होला। त्यसपछि मलाई लाग्छ यो बालुवाटारको कागज लेख्ने मान्छे प्रधान न्यायाधीश हुँदैछन् होइन। त्यसपछि चाहिँ एमालेको सांसद प्रधान न्यायाधीश हुँदैछन्, त्यसपछि त्यो बालुवाटारवाला चाहिँ प्रधान न्यायाधीश हुँदैछन्। अब यो दरबारले गर्दा भएको हो त यस्तो। दरबारका पाला पनि दरबारिया भाटहरू नै न्यायाधीश हुन्थे, त्यो कुरा हो। दरबारिया भाटहरू नै अवसर पाउँथे, राजदूत हुन्थे, तर उनीहरूले त्यो डिग्निटीलाई मेन्टेन गर्थे क्या। राजा मनपर्छ कि पर्दैन भन्नुभन्दा पनि राजाहरूले मेन्टेन गरेको डिग्निटीलाई त हामीले होइन भन्नु उचित हुँदैन। जस्तो यो देश बनाएको कुरा प्रचण्डले हिजो पनि भन्दै थिए कि पृथ्वीनारायण शाहका पालामा मान्छे मारिएन, बाबुरामले त्यो भने भनेर साला हत्यारा तँ बढ्ता हुन्छस् भनेर त्यसरी दुत्कारिरहेको प्रत्यक्ष देख्दा देख्दै फेरि त्यो भाषा दोहोऱ्याइराखेको छ प्रचण्डले। पृथ्वीनारायण शाहका पालामा मान्छे मारिएका थिएनन् र अहिले मान्छे मारिँदैन, विश्वका युद्धहरूमा कहाँ मान्छे मरेको छैन, त्यो कुरा त सत्य हो। तर हाम्रो भनाइ के भने मुक्तिनाथ अधिकारीको चाहिँ दोष के हो? यो अहिले जुन यो जेलमा लास पडिरहेछ नि, के नाम रे तिनको,
नन्दप्रसाद अधिकारी।
नन्दप्रसाद अधिकारीको जुन छोरो हो, +2 को छोरो, एसएलसी पढेको छोरो, त्यसको चाहिँ दोष के हो त भनेको हो। पण्डित नारायण प्रसादको अपराध के हो त? संस्कृतका किताबले के बिगारे? यो र युद्धको मैदानमा शहादत प्राप्त गरेको सैनिक जवान अथवा माओवादी योद्धा एउटै हो त? मुक्तिनाथ अधिकारीको दोष के हो? सार्वजनिक प्रदर्शन गरी गरिकन उसको लास देखाउनुको पछाडिको रहस्य के हो? यो पनि युद्धकै मैदान हो त। यो पिलीमा कसरी पुलिसहरू मरे अथवा पाल्पा दरबारमा कति पुलिसको ज्यान गयो, यसमा हामीले प्रश्न उठाएनौँ नि त। त्यसरी मैदानमा लड्ने क्रममा कसैको ज्यान लियो गयो भने गयो, त्यसलाई हामी अहिलेलाई युद्ध नै मानौँ। तर यो निरीह नारायण प्रसाद पोखरेलको चाहिँ के अपराध हो त भनिदिएको नि त हामीले। यसमा हाम्रो असहमति हो। अहिले यो बेपत्ता छानबिन इत्यादि सङ्क्रमणकालीन न्याय भन्ने पनि त्यही नै कुरा हो। त्यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ निरूपण गर्नमा 17-18 वर्ष लाग्नुपर्ने कारण के हो? जुन चाहिँ 6 महिनाभित्रमा सिद्ध्याउने भन्ने विस्तृत शान्ति सम्झौताको अभिप्राय थियो, किन नसिद्धिएको त त्यो अहिलेसम्म? यो प्रश्न किन पनि उठाएको भनेदेखि यहाँबाट छल प्रपञ्च गरेर यिनीहरूले चाहिँ सङ्क्रमणकालीन न्याय अन्तर्गत धाक धम्की खेलखाल गरेर यिनीहरूले टुङ्ग्यायो भने पनि अन्तर्राष्ट्रिय समुदायले चाहिँ यो कुरा मान्दैन अरे क्या। यो इराक युद्धको क्रममा जर्ज बुसको माथि यो छ अरे, फलस्वरूप उनी चाहिँ स्विजरल्यान्ड ल्यान्ड गर्ने बेलामा उनी ती टेकअप गरेर युएस फर्किए। पढ पर्ने खतरा थियो अरे उनको त्यहाँ। यो युद्ध अपराध भन्ने त यस्तो हुन्छ। त्यसकारण यसमा चाहिँ जो जघन्य अपराधहरू हुन्छन् त्यो जघन्य अपराध चाहिँ सजाय काट्नै पर्छ अरे क्या। इन्टरनेसनल लको चाहिँ स्पिरिट त्यो छ अरे र इन्टरनेसनल समुदायलाई चाहिँ यो कमिटमेन्ट पूर्ति भएको नै हुनुपर्छ अरे, जति वर्ष लागोस् तर उनीहरू दण्डित हुनुपर्छ अरे। यस्तोमा विचार विमर्श गर्नुपर्नेमा प्रचण्ड चाहिँ ज्ञानेन्द्रलाई थुन्नुपर्छ भन्नेमा छन्। किन थुन्नु पर्यो ज्ञानेन्द्रलाई? थुन्ने बेला थुने भए त भइहाल्थ्यो नि।
त्यति बेर मोलतोल गरेर प्रधानमन्त्री हुनको हतारो थियो। अब अहिले त्यो सबै भोगिसकेपछि अगाएपछि र त्यो ल्याकत मर्दै गइसकेपछि चाहिँ ज्ञानेन्द्रलाई थुन्नुपर्छ। के हैसियतमा ज्ञानेन्द्रलाई थुन्ने त? सुरक्षा निकाल्नुपर्छ
ज्ञानेन्द्र त सुरक्षा निकाले पनि आजको दिनमा हिजो विभिन्न ठाउँमा बुटोल, यहीँ भक्तपुर, पाटन कता कता सुरक्षा के कति थियो थिएन, आफ्नो कोणबाट कार्यकर्ता पनि होइनन्, भिजेको देखिन्छ। राजावादीले ज्ञानेन्द्र त सडकका हिँड्न नि सक्छ, प्रचण्ड हिँडेर देखाउ त भनेर चेतावनी दिइरहेछ।
भने त्यसको पनि के अर्थ छ र? कोही हिँडेर देखाओस्, कोही नहिँडिकन देखाओस्, उनीहरूको हैसियत सबैलाई थाहै छ। त्योभन्दा पनि प्रचण्ड चितवनबाट भागेर गोर्खा जानु पर्यो, योभन्दा उनको चाहिँ अधोगति के अर्को हुनसक्छ? बाबुराम त राजनीतिबाटै असान्दर्भिक भइसके, अन्य माओवादी नेताहरू पनि सडकमै छन्। अब जो आफै भुइँमा छ त्यसलाई हेयाउनु हो त्यति बहादुरी हुँदैन अरे क्या।
प्रचण्ड त त्यहाँ गोर्खाबाट पनि अब भाग्न पर्ने होला, किनभने बुद्धि नभएका डाक्टर बाबुराम भनेपछि बाबुरामले गल्ती गरेछु अब छोड्दिनँ भन्न थालिसके त्यो क्षेत्र।
होइन, त्यो मैले एउटा प्रतीकात्मक रूपमा मात्रै भनेको, उनीहरूको राजनीतिक शक्ति त क्षयीकरणतर्फ गयो नि त। यो त दरबारले गर्दा भएको होइन नि त, न यो दरबारियाको उनीहरूको कुकर्मको फल होइन यो। त्यस कारण यिनीहरूले कसैलाई पनि केही भन्ने स्थिति छैन होइन। अर्को पक्षले पनि सडकमा हिँडेर देखाऊ नदेखाऊ भन्ने स्थिति पनि छैन, किनभने त्यस्तो भन्नेहरूको राजा पनि त अत्याधुनिक 4000 सुरक्षा संयन्त्रभित्र नै ज्यान लिइएको इतिहास होइन हाम्रो। कसले कसलाई के भन्ने यो देशमा? मलाई लाग्छ धेरैजसो यहाँको पात्र र प्रवृत्ति चाहिँ अवैज्ञानिक नै छ र आत्मकेन्द्रित नै छ, जहाँसम्म मैले नेपालीलाई चिनेको छु। त्यसपछि हामी चाहिँ पछि पर्दै गएका छौँ, दुनियाँले हेप्न थालेको छ। अब भिजिट भिसा नदिने, स्टुडेन्ट भिसा नदिने, ग्रिन कार्ड लिइसकेको भुटानी शरणार्थीको रूपमा गएकोलाई समेत डिपोर्ट गरेर चाहिँ फिर्ता पठाउने, हतकडी ल्याएर फिर्ता पठाउने, यसले हाम्रो देशको प्रतिको विदेशीहरूको रवैयालाई चाहिँ बाहिर ल्याउँछ नि त। यो अध्यागमन विभागको त्यो सहसचिवको चाहिँ भिसा अलरेडी लिएर ठिक्क पैसा मात्रै कमाउन बसेको रहेछ यहाँ। गृह सचिवमा प्रमोसन भइहाल्यो, त्यो पैसा खर्च गरेर भने भइहाल्यो, होइन भने थपकै अमेरिका जानलाई रेडी भएर बसेको रहेछ केटो। अब नाङ्गो भयो नि त गरिब। स्वास्नीको पनि भिसा रहेछ, छोराछोरी त अलरेडी विदेशमै होला, सबै नेपालीको कथा त्यही हो। हाम्रो त पहिचान यही हो नि त। हाम्रो यो पहिचानलाई विदेशीहरूले हेपेको हो। अब कहिलेसम्म हेपिने त हामी? यसको लागि चाहिँ राज्यलाई बलियो बनाउनु पर्यो। मैले कतिचोटि भने जब राज्य कमजोर हुन्छ भने त्यसले दुईवटा काम गर्न सक्दैन, एउटै मान्छेको जीवधनको रक्षा गर्न सक्दैन, अर्को सिमानाको रक्षा गर्न सक्दैन। अब भिजिट भिसामा जसरी नेपालीहरू शोषित थिए, जसरी उनीहरूलाई लुटिएको थियो, यसबाट मान्छेको व्यक्तिगत सम्पत्ति कति असुरक्षित रहेछ भन्ने कुरा नाङ्गो भयो नि त। अब
राज्य नै लागेर लुटेको परिस्थिति। अब यसमा चाहिँ गृहमन्त्रीको जे खालका प्रष्टीकरण डाक्टर साहब, प्रतिपक्षीका एक खालका आवाजहरू, तर गृहमन्त्री चाहिँ म चाहिँ न्याय पाउनु परेन, म न्याय माग्न कहाँ जानु, यी खालका तर्क गरेर अनि सँगै रवि लामिछानेमाथि नै उनले पनि दोष थुपारे कि त्यो त ल्याएकै रवि लामिछानेले भने, तर 78 सालमा ल्याएको भनेर लगाइदिए, जबकि 79मा मात्रै त्यो पार्टी दर्ता भएर त्यसको 6 महिनापछि मात्रै रवि लामिछाने गृह मन्त्रालयमा पुगेका छन्। यो सफेद झुट हो कि किन यो खालको प्रष्टीकरण र खोजिरहेछन्
होइन, यो सब दिग्भ्रम हो कि यसको सच्चाइमा जाने जुन प्रक्रियालाई जुन हामीले चाहिँ अल्झाएका छौँ नि, त्यसको बाई प्रोडक्ट हो क्या यो। यो वास्तवमा चाहिँ यो प्रधानमन्त्री सम्बद्ध सूत्रसँग विमानस्थलको सत्ता साझेदारीमा जहाँ यिनीहरू चुके त्यसपछिको प्रतिक्रिया हो क्या यो। त्यो रमेश खरेलको छटपटाट गलत छैन क्या,
लेखकको?
त्यो गलत छैन। वास्तवमा त्यो अध्यागमनको केटाले मात्रै वास्तवमा आफ्नै तहबाट त्यो अपराध गरेको हो कि एउटा सम्भावना यो छ। किनभने अघिल्लो दिन गृहले फिर्ता बोलाएको भन्ने पनि छ, बा यो बुझेर गृहले त्यो गरिरहेको थियो कि। तर यहाँ व्याख्या के भयो भने अख्तियारले हात हालिसकेपछि त्यसबाट बीच बचाउ गर्नको लागि गृहमन्त्रीले यो गरेको हुनाले यसमा पक्कै गृहमन्त्री संलग्न हुनुपर्छ भन्ने मान्यतामा हामी यो विचार विमर्श गरिरहेछौँ।
यो हिसाबले रमेश लेखकले मैले न्याय पाउनु पर्दैन भनेको कुरा मलाई लाग्छ अन्यथा नहुन पनि सक्ने भयो। सँगसँगै जसरी यिनीहरूले हिजो रवि लामिछानेलाई हाउसमा लखेटेका थिए, त्यसो हो भने तिमीहरूलाई पनि हामी कहाँ छोड्छौँ। सुमनाले भनिसकेको छ 77 जिल्लामा जहाँ जहाँबाट यो भिजिट भिसाको काण्ड भएको छ त्यहाँ लगी लगिकन बयान दिएर यसलाई खेती खेती मार्नुपर्छ भन्ने खालको कुरा छ उनको। त्यो शब्द प्रयोग गरेकी छैनन्, तर हिसाब यही हो। किनभने उनीहरूले हिजो रवि लामिछानेलाई यही गरे भनेपछि यो हो नि त सिनारी हो। त्यसकारण अख्तियारले क्लियर भन्नु पर्यो यो केस के हो भनेर। यसमा गृह मन्त्रालयलाई यसो गर्नुको अर्थ केही पनि हुँदैन। हामीले हाम्रो सूत्र र हाम्रा दायराभित्रबाट यहाँ अनियमितता भएको भन्ने लागेर अध्यागमनको प्रमुखलाई चाहिँ नियन्त्रणमा लिएका हौँ, छानबिन र तहकिकात हुँदैछ, यो भन्नुपर्ने होइन त। भनेछ त उसले यो केही कुरा यस्तो पनि हुन्छ
त्यो त अनुसन्धानमै छ, अब कहिलेतिर सार्वजनिक हुन्छ।
होइन? अनुसन्धान छ भनिदिनु पर्यो नि त। त्यहाँ गृहमन्त्रीको हुर्मत लिने, त्यहाँ ऊ अमेरिकालेसम्म उसको भिसा चाहिँ रद्द गरिसक्यो, राष्ट्रकै अपमान हुने। लो यो केटाले त लो अख्तियारको दुरुपयोग गर, उस स्वास्नीले के बिगारेको थियो त? कि कसैको स्वास्नी नै हुन नपाइने? यही हो कुरो। खोइ त प्राकृतिक न्यायको सिद्धान्त लाग्दैन यहाँ। यसरी हुर्मत भइसक्यो हाम्रो। यो के कारणले भन्दा यो कारणले त यो के हो त थाहा छ त नि, म भन्न सक्छु त यो के भएको भनेर। गृहमन्त्रीलाई मलाई मन पर्दैन, गए गुज्रेको मान्छे हो, भाउजूले उनलाई गृहमन्त्री बनाएको हो, त्यो म मान्छु म। तर त्यो भन्दैमा उसले न्याय पाउनुहुन्न भन्ने भन्न सक्छु त म? गए गुज्रेको मान्छे हो रमेश लेखक, भाउजूलाई खुसी पारेर त्यहाँ पुगेको हो। कैयौँ वरीय काङ्ग्रेसहरू त्यहाँ छन्, तिनलाई वाङ खाएर भाउजूलाई खुसी पार्न रमेश लेखक त्यहाँ गृहमन्त्री भएर गएका हुन्, म पनि भन्छु। तर के भाउजूको देवर हुँदै उसले न्याय नै नपाउने भन्ने कुरा पनि म भन्न सकौँला त? त्यहाँ गयो क्या नेपाली जन आज। त्यो गलत हो, त्यसो गर्नु हुँदैन। पारदर्शी हुनुपर्छ। जसले गल्ती गरेको छ ऊ दण्डित हुनुपर्छ, जसले गल्ती गरेको होइन उसको हुर्मत लिनु त उचित होइन नि, उसको मानव अधिकार हुन्छ।
त्यो त राज्यको सम्बद्ध निकायले छानबिन गराउनु पर्ने विषय। तर गृहमन्त्रीको राजीनामा बटम लाइन भनेर कुर्लिएका प्रतिपक्षी त्यो संसद चल्नै पनि नदिएका अवस्था थियो। बजेट ल्याउने विषय बेलामा चाहिँ फेरि चुपचाप लाएर बसे नि डाक्टर
अनि माल गोजीमा हाल्नु परेन, यिनीहरू त खानलाई त्यहाँ गएका हुन्, को नेपाली जनताको लागि कोही गएको हो र त्यहाँ? त्यहाँ जानुपर्ने एकजना पनि चरित्रको मान्छे छ र जाने बस्ने सुत्ने उङ्ने। हिजो त्यहाँ बजेट पढिरहेको थियो अरे विष्णु पौडेलले, निदाइरहेको थियो अरे त्यो सहरी मन्त्री। अब के यस्ता लुवाट त त्यहाँ छन्, अनि तपाईँ यहाँबाट के आशा गर्नु? गोजीमा त हाल्नु परिहाल्यो। त्यहाँ करायो करायो हुँदैन, बहिष्कार गरिन्छ भन्यो, हिँड्ने बेला गोजीमा हात हालेर फर्क्यो। यी त खेताला जस्ता न हुन्। खेताला दिउँसोभरि बिचरा बालुवा चाल्छ, अनि हिँड्ने बेलामा 1200 गोजीमा हाल्छ, अनि मट्टीतेल र नुन बोकेर घर जान्छ। त्यो नहुने बित्तिकै त उसले मट्टीतेल पनि पाउँदैन, नुन पनि पाउँदैन, घरमा चुलै बल्दैन।
साहब।
कति बेला बाबु आउला भनेर छोराछोरी भोकाएर बसिरहेको हुन्छन्। यिनीहरू त्यस्तै हुन्। त्योभन्दा माथि यिनीहरूको हरकतले देखाउँदैन। मैले अघिल्लै दिन भनेको थिएँ बजेटमा तपाईँ धन्दा मान्नु पर्दैन, यो सहज तरिकाले अगाडि बढ्छ, किनभने यिनीहरू त्यतिका लागि त्यहाँ छन् बाबा।
अब अप्ठ्यारो पार्ने भए जे पनि गर्थ्यो होला। अनि यो अन्तिम अन्तिममा पनि छ 19 खर्ब 64 अर्ब 11 करोडको जुन खालको बजेट आयो डाक्टर साहब, यो बजेट अर्थ र त्यसका दृष्टिकोणहरू फरक रहलान्, तर आम सर्वसाधारणलाई हामीलाई हेर्दाखेरि चाहिँ केही ल्याएको जस्तो देखिन्छ कि यो एउटा के प्रक्रिया पुरा गरेको मात्रै?
यो उनीहरूका लागि यो कर्मकाण्डीय कुरा मात्रै हुन्छ, किनभने हाम्रो भण्डारमा केही पनि छैन के। यो सबै भिआइपीहरूलाई खर्च व्यवस्थापन गर्ने एउटा मेलो मेसो मात्रै हो। जस्तो अहिले नै पनि उनीहरूले के भनेका छन् भनेदेखि तलब भत्तामा 61% बजेटको रह्यो, 39% होइन, त्यसमध्ये 19% चाहिँ ब्याजमा छुट्याइएको छ, 19%। त्यसपछि त्यति नै पर्सेन्ट चाहिँ विकास निर्माणमा विनियोजन गरिएको छ। अब भनेपछि 19% चाहिँ विकास बजेटमा विनियोजित छ। अब त्यसको मतलब 19% नै मानौँ भने पनि त्यसमा 10% खुद विकास निर्माणमा जाँदो हो, बाँकी चाहिँ कमिसन र चुहाटमा जान्छ जस्तो लाग्छ मलाई। अब त्यसको निटिग्रिटी केलाएर हेऱ्यो भनेदेखि त शिक्षामा सबैभन्दा ठुलो अङ्क छुट्याइएको भन्ने छ, झन्डै 11% जति बजेट विनियोजित देखिन्छ। त्यसको वरिपरि स्वास्थ्यतर्फ चाहिँ विनियोजन गरेको देखिन्छ। अब विश्वको प्रचलन चाहिँ के हो भने केही नभए 20% चाहिँ शिक्षा र स्वास्थ्यमा छुट्याइनुपर्छ भन्ने विश्वको मापदण्ड हो। भनेपछि त्यो पनि परिपालन गरेको देखिएन। अब यता जुन त्यसको स्रोतको कुरा भयो, त्यसको स्रोतमा चाहिँ आन्तरिक र बाह्य ऋण नै मुख्यतः 3 खरब जति आन्तरिक, 2 खरब जति चाहिँ बाह्य र ऋण र अनुदानबाट चाहिँ रकम विनियोजन गर्ने प्राप्त गर्ने स्रोत चाहिँ देखाइएको पाइयो। 13 खरब जतिको चाहिँ राजस्व भन्ने छ। भनेपछि त बजेट त यो घाटामै छ, व्यापार घाटा त्यतिकै छ। वैदेशिक ऋणको कुराका सन्दर्भमा वित्तीय व्यवस्थापनको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। भनेपछि नेपाली जनताले यसमा मुख मिठ्याउनु पर्ने त केही कारण र अवस्थै छैन, किनभने तलब बढ्यो भने अलिकति तलबीहरूको घरमा जाला कि भन्ने कुरा थियो, त्यो पनि 3000 रुपियाँ महँगी भत्ता दिने नाममा तलब वृद्धि चाहिँ विषय नबनेको भन्ने कुरा चाहिँ बाहिर आयो। भनेपछि आम सर्वसाधारणको पोल्टामा के गयो त यहाँबाट? शिक्षातर्फ पनि कटौती, स्वास्थ्यतर्फ पनि कटौती, अनि पुँजीगत खर्च पनि कटौती, खालि तलब भत्तामा मात्रै। भनेपछि यथास्थानमा चाहिँ यथास्थितिमा बजेट चाहिँ प्रस्तुत छ सदनमा र यो यसरी नै पारित भएर जान्छ र यसले महँगी बढाउला तर घटाउला जस्तो मलाई लाग्दैन। यता महँगी बढ्ने उता स्रोत चाहिँ घट्ने भएपछि त त्यो कसरी म्याच हुने त फेरि? त्यसरी हेर्दाखेरि बजेटमा हौसिनुको म केही पनि अर्थ देख्दिनँ। यो एउटा कर्मकाण्ड मात्रै हो, बजेट आयो जान्छ पनि, नेपाली जनताले अझ दुःख पाउँछन्। यो क्रम चाहिँ रुग्ण उद्योगहरू कसरी खोल्ने होइन, र चाहिँ औद्योगिकरणमा मुलुकलाई कसरी लैजान सकिन्छ, रोजगारीको दायरा कसरी बढाउन सकिन्छ होइन, अब करको दरभन्दा पनि करको दायरालाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ। अब मलाई एकजना साथीले भन्दै थियो, मैले एउटा स्कुटी किनेको अरे, स्कुटीको 3.5 लाख अरे स्कुटीको, भनेपछि पल्सरको 8 लाख हुने भयो होला। अब यो नेसेसिटीलाई हासिल गर्ने मिडल क्लासको ल्यागत खोइ त, किनभने 200 देखि 400% चाहिँ भन्सार लगाइदिन्छ नि यिनीहरूले। अब रेमिटान्स त्यसरी नै आउँछ, तर त्यो रेमिटान्स पनि उनीहरूले नै 4 करोडका गाडी चढ्छन्, 7वटा गाडीको काफिला लिएर उनीहरू हिँड्छन्। अब गुरिल्लाको नेताले जनताको पक्षमा केही कुरा गर्ला कि भनेर भनेको राजा ज्ञानेन्द्रलाई थुन्नुपर्छ भन्छन्, आफूले गरेको मस्ती चाहिँ कहाँ गयो त फेरि? उनीहरूको कुशासनले न ज्ञानेन्द्रले टाउको उठाएको हो। यसको जिम्मेवारी त उनीहरूले लिनुपर्छ, उनीहरूले आफूले आफूलाई मैले देख्दाखेरि जेलको हवाला गर्नुपर्छ, ज्ञानेन्द्रको कुरा होइन क्या यो।
अनि अब चर्चामा चाहिँ यी नयाँ आएका पात्रहरूको यिनीहरूमाथिका दोषारोपण छन्। जाँदा जाँदै डाक्टर साहब, यो बालेन शाहको एउटा चाहिँ नि फोटो त्यो चाहिँ नि भाइरल जस्तै बनाए एउटा युवतीसँग बसेको र त्यसबारेमा अनेकन टिका टिप्पणी पनि गरेको जस्तो देखियो डाक्टर साहब। त्यसलाई चाहिँ जुन हिसाबले जे सोच राखिन्छ व्यक्तिलाई हेर्ने दृष्टिकोणबाट त्यो सोच उत्पन्न हुन्छ कि होइन, एक राजनीतिज्ञको हिजोका कुराहरूलाई ल्याएर कोट्याएर अनि त्यो यसो टुच्च ठुङ्गिराख्ने प्रवृत्ति हो?
होइन, त्यो चाहिँ अब त्यो पनि अब इरेभेलेन्ट हुन थालिसक्यो क्या, किनभने यो फोटो सपिङको जुन एउटा सिस्टम हो, 4 वर्ष अगाडि नारायण काजी श्रेष्ठको पनि यस्तै गरेको थियो एमालेको साइबर सेनाले। अब यो फोटोको सन्दर्भमा पनि त्यो फोटो वास्तवमा बालेन शाहको दुलैले नै खिचेको रहेछ, ग्रुप फोटो रहेछ। फोटो सोपिङ गरेर चाहिँ बालेन शाहलाई सिद्ध्याउने दुराशयबाट भन्नुपऱ्यो, अर्को साइबर स्यालले चाहिँ त्यो गरेको रहेछ। अब यो साइबर स्यालले गर्ने यो हरकत र सोसियल मिडिया दुरुपयोगको हरकतको प्रवृत्ति जसरी चाहिँ स्पिडाइट भएर गएको छ, अब यस्ता कुराहरूमा मान्छेले मलाई लाग्छ विश्वासै गर्न छोड्छ।
कुनै कुरा पनि अमिताभ बच्चन मरेको खबर त मैले कति चोटि पढेँ। अर्की म भनिरहन्थेँ नि एउटा हिरोइन के अरे इन्डियाकी माधुरी पनि मरिन् भन्ने सुने मैले, मरिन् त माधुरी,
माधुरी दीक्षित छैन,
ए यस्तो गरिदिन्छन् अनि। त्यस कारणले यो बालेन शाहको कथा पनि त्यस्तै हो, दुराशयबाट फोटो सपिङ गरिएको कुरा हो। यस्तो नगर्नु राम्रो छ, मान्छेको चरित्र हत्याको कुरा। अब त्यसो गर्दा गर्दै यो रोशनीको के हाल भयो ल हेरौँ त बिचरा, यता महरा सिद्धिए, पार्टीको छवि पनि बिग्रियो, रोशनी पनि बर्बाद भइन्, उनका छोराछोरीमा के गुजिराखेको होला, के पायो देशबाट हामीले? यो काम मैले देख्दा गर्नु उचित हुँदैन। यसो गरी गरिकन मान्छेलाई सिद्ध्याउने जुन परपीडक मनस्थिति नेपालीहरूको दिमागमा सवार देखिन्छ, यो खेदजनक छ, यस्तो गर्नु हुँदैन। बालेन शाह रिस उठ्यो अनि चारतिर चाहिँ ऊ कहिले चाहिँ सुनिता डङ्गोल र केपी ओलीको मुख जोडिदिने, कहिले केपी ओली र विद्या भण्डारीलाई सेटिङ गराइदिने, कहिले सुनिता डङ्गोल र प्रधानमन्त्रीलाई चाहिँ क्याब्रे डान्स गराइदिने, यो हद होइन भने। किन यतातिर लाग्यो गोर्खा? मैले बुझ्दै काम छैन यसको अर्को, यो बेकार हो, यस्तो गर्नु हुँदैन। कसैको चरित्र हत्या गर्ने मान्छे हो, कमी कमजोरी गल्ती भएको हो भने त हुन्छ त, मान्छेबाट गल्ती हुँदैन। लड्ने घोडा चढ्ने त लड्छ भने जस्तो। मुख्य कुरा जिम्मेवारीमा बसेको मान्छेले भरसक गल्तीबाट बच्नुपर्छ भन्ने छ, तर सिद्ध्याउनु नै पर्छ भनेर कुनै अर्को लाग्छ भने कसरी बच्न सक्छ हौ? त्यस कारण यो खेदजनक छ, यस्तो सर्वथा अनुचित। धन्न अब यो बालेन शाहको हकमा त उनको दुलै नै बाहिर नि मैले नै गरेको हो भनेर उनले फोटो जुन नारायण काजीवाला, मै पनि छक्क परेँ क्या। अब नारायण काजी र त्यो के नाम थियो उनको पिए भन्थे, कर्मचारी सुसन होइन, उनको चाहिँ उनीहरूको मै पनि छक्क परेँ के यस्तो फोटो रहेछ भनेर।
कर्मचारी।
भरे बुझ्दै लाँदाखेरि त सुसन कर्मचारी त विवाहित महिला, उनको छोरी त एमकम पढ्दै रहेछन्, अहिले त्यति बेला बिकम थिइन्, अहिले एमकम छिन् होला उनी। त्यस्तो पनि गर्नुहुन्छ, मान्छेको पारिवारिक जीवन हुँदैन। त्यस कारणले यो एउटा हामीले गरेको एउटा गलत अभ्यास हो, गलत आचरण हो। मेरो विचारमा यस्तो गर्नु उचित। राजनीतिक रूपमा प्रतिस्पर्धा गर्नु, मान्छेको चरित्रमाथि किन प्रश्न उठाउने?
बालेन शाहको वाइफले नै अहिले फोटो लिएर आएर लु कमेन्ट गर्नेहरू लु गर।
अनि यस्तो पनि हुन्छ, ल उनी त बुझ कि महिला रहेछन् र त्यति गर्ने, नत्र अहिले सङ्कीर्ण परम्परावादी महिला भएदेखि त पत्रकार सम्मेलन गर्थ्यो होला त्यसले। यस्तो पनि गर्ने हो मान्छेले। त्यही सुसन कर्मचारीको उनको दुलालले पत्रकार सम्मेलन गर्थ्यो होला, त्यो गर्न नसक्नाले आज रोशनीको ज्यान गयो, गयो गएन। अब अहिले के भन्छन्, रोशनीको ज्यान पक्कै महराले लिएको, ल हेर्नु त उनले सुसाइड नोट लेखेर पृथ्वी छोडेकी छिन्, यिनीहरू अझै महरामाथि पुगेन भने यस्तो गरेर चाहिँ जाई लागिराखेका छन्। यो परपीडा हो, यो मैले देख्दा उचित छैन। अब महराले त्यसो नगरेको भए राम्रो हुन्थ्यो, तर गरेको कति हो भन्ने त हामीलाई पनि थाहा छैन नि। थाहै नभएको कुरामै पक्कै महराले यसो गरेको होला भन्दै हिँड्नु पनि त बहादुरी हुँदैन। त्यस कारणले यो परपीडा राम्रो छैन, हामी अलि संयमित हुनुपर्छ, सकारात्मक एउटा पोजिटिभिटी पनि चाहियो, नेगेटिभिटी बढी भयो क्या नेपाली समाजको, त्यसको लागि हामी सोच्नुपर्छ भन्न चाहन्छु म।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।